गुड आफ्टरनुन, नमस्ते। आज हामी च्याप्टर 25 को डे 2 को क्लास गर्न गइरहेका छौँ। हामीले हिजो डे 1 हेऱ्यौँ भने आज डे 2 मा के के छ त हेरौँ त। डे 2 मा प्रोग्राम इयोङ फाङबब ख्वाल्लेन अभि भन्यो। प्रोग्राम भनेको कार्यक्रमलाई भन्छ है। प्रोग्राम भनेको कुनै पनि प्रोग्रामलाई भन्छ। इयोङ भनेको प्रयोग, प्रयोग कुनै पनि कार्यक्रमको इयोङ गर्ने तरिका, प्रयोग गर्ने तरिका। इयोङ भनेको प्रयोग रहेछ, प्रयोग गर्ने, फाङबब भनेको तरिका। सम्बन्धित शब्दहरू कुनै पनि कार्यक्रमहरूलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा आजको क्लास जान्छ। पहिलो शब्द छ सुअबुल थुत्ता, क्लास लिनु भने हो सुअबुल थुत्ता। दोस्रोमा छ साङदामुल फात्ता, परामर्श लिनु, काउन्सिलिङ लिनु भने हो। र नम्बर 3 मा छ थोङ्यक सर्भिसरल इयोङहादा, इन्टरप्रेसन सेवा लिनु भने अथवा दोभाषी सेवा प्रयोग गर्नु भने हो। ए दोभाषी सेवा प्रयोग गर्नु। र हेङसाए छाम्याहादा, कार्यक्रममा सहभागी बन्नु। हेङसाए छाम्याहादा भनेको कार्यक्रममा सहभागी बन्नु। वेगुगिन के ट्यालेन्ट सो भनेको छ, विदेशीहरूको लागि कोरियन ट्यालेन्ट सो रहेछ। 10:30 देखि 10:30 थोयोइल शनिबार 2 बजेदेखि 5 बजेसम्म रहेछ। छामगा थेसाङ अथवा पार्टिसिपेसन हुन पाउने व्यक्ति को हो त? छामगा भनेको सहभागी बन्न पाउने, थेसाङ भनेको लक्षित ग्रुप। अथवा कस्तो व्यक्ति सहभागी बन्न पाउँछ भनेको छ भने वेगुकिन खुल्लोजा विदेशी कामदारहरू। छप्सुकिगान भनेको छ रजिस्ट्रेसन पिरियड अथवा दर्ताको लागि समयावधि भनेको छ। सेप्टेम्बर 1 देखि सेप्टेम्बर 20 सम्म दर्ता गर्न सक्दो रहेछ। छप्सु फाङबब रजिस्ट्रेसन कसरी गर्न सक्छौँ भन्दाखेरि इन्टरनेट छप्सु अनलाइनबाट दर्ता गर्न सक्दो रहेछौँ। र सिसाङ नियम भनेको छ प्राइजको डिटेल्सको बारेमा दिइरहेको छ। प्राइजको डिटेल्समा है थेसाङ ग्रान्ड प्राइज भनेर फेकमानन 10 लाख भन्छ, अनि इल्तुङ पहिलो प्राइज भनेर छिलसिप मानन 7 लाख र इदुङ सेकेन्ड प्राइज भनेर ओसिप मानन र सामदुङ अथवा तेस्रो प्राइज भनेर सामसिप मानन 3 लाख भन राखिदिएको छ। यसरी हामीले आजको छामगा देसाङ भन्ने शब्द जान्नु पर्यो। विदेशी कामदारहरू सहभागी बन्न पाउने व्यक्तिहरू। छप्सु किगान भनेको छ, दर्ता मिति भनेर दिएको छ 9को 1 देखि 9को 20 सम्म। छप्सु फाङबब इन्टरनेट छप्सु अनलाइनबाट छप्सु गर्न सक्दछ र सिसाङ भनेको प्राइजको विषयवस्तुको बारेमा पनि दिइरहेको छ। केही जान्छौँ अब हामी अगाडि। ओके, त्यही कुरा हो। शब्दहरू केही यहाँ छ हेरौँ त। सुअबुल तित्ता भनेको क्लास लिनु हो भने साङदामुल फात्ता परामर्श लिनु, मुर्यो छिल्योरुल फात्ता निशुल्क उपचार लिनु, छावन भोङसार लादा स्वयंसेवाको काम गर्नु, थोङ्यक सर्भिसरल इयोङादा दोभाषी सेवा लिनु युज गर्नु र हेङसाए छामे हादा है कार्यक्रममा सहभागी बन्नु रहेछ। यहाँ छ कुरिमुल फोको थेवारल वानसँगा सयो, चित्र हेर्नुहोस् र कन्भर्सेसन पुरा गर्नुहोस् न भनेको छ। अतके ओसेस सयो अथवा के हेल्प गर्न सक्छु होला अथवा के कामको लागि पाल्नुभयो होला, के सेवा गरौँ हजुर भने हो। त्यसो भए मुर्यो छिल्योरुल फाक्को सिफस वासायो भन्नु पर्यो। यो मुर्यो छिल्यो सो रहेछ निशुल्क उपचार गर्ने ठाउँ। त्यसो हामीले यहाँ के त मुर्यो छिल्यो भन्नु पर्यो। फाक्को सिफ फात्तालाई फाक्को सिफस वासायो, निशुल्क उपचार लिन मन लागेर आएको हो भनेर भन्नु पर्यो। निशुल्क उपचार लिन मन लागेर आएको। त्यसो भए मुर्यो छिल्लोरुल फाक्को सिफस वासायो भन्यो। नम्बर 2 मा छ 안녕하세요 नमस्ते थोङ्यक साङदाम चिवन सेन्ताइमिदा भन्यो। कसैले फोन उठायो, नमस्ते दोभाषे परामर्श सहायता केन्द्र अथवा भाषा इन्टरप्रिटेसनको सपोर्ट गर्ने सेन्टर हो अथवा विदेशी मजदुर दुभाषी सेवा केन्द्र हो भनेको छ। त्यसो के होला त यहाँ हामीले के भन्ने होला, थोङ्यक सहयोग चाहिन्छ, उसलाई इन्टरप्रिटेसनको सहयोग चाहिन्छ। त्यही भएर थोङ्यक सर्भिस इयोङ हागो सिप्समिदा, मलाई दोभाषी सेवा प्रयोग गर्ने मन छ, युज गर्ने मन छ भन्नु पर्यो। यहाँ एउटा टिप्समा दिएको छ द अनियमित क्रिया भनेर, the irregular verb भनेर दिएको छ है, द अनियमित क्रिया। हामीले पहिला अनियमित क्रियाको स्लाइड हेर्नुभयो भने मैले त्यहाँ दिएको छु द अनियमित क्रिया भनेर पुरानो स्लाइडमा, द अनियमित क्रिया भनेर पुरानो स्लाइडमा मैले अलरेडी दिइसकेको छु। यदि कुनै पनि शब्दमा है थुत्ता भन्ने शब्द छ, यो दा हटाएर यहाँ मैले अयो लगाउनु पर्यो। यसरी थुत्ता भन्ने शब्दमा भवेल अथवा अ जोडिँदा चाहिँ दलाई रमा चेन्ज गरिन्छ भनेर पढेको थियौँ। थुरयो हुने भयो त्यसो कि त थुरयो, यसलाई भन्छ ब अनियमित क्रिया। तर यसमा फात्ता जस्ता शब्द नियमित क्रिया पनि छन्, त्यो कुराहरू तपाईँले बुझ्नुपर्छ। यहाँ छ अझै हानकुको सुअबुल थुरसयो भन्यो, हिजो कोरियन क्लास लिएँ भने है, हिजो मैले कोरियन क्लास लिएको हो, त हिजो मैले कोरियन क्लास लिएँ भनेको छ। यसलाई भन्छ द अनियमित क्रिया। कुनै पनि शब्दमा आदि अक्षरमा द छ, त्यसमा भवेल अथवा अ जोडिन आयो भने दलाई रमा चेन्ज गरिन्छ भन्नु खोजेको हो। अब जाउँ तेस्रो नम्बर, मोल थोवादिरिलका यो के सपोर्ट गरौँ होला भन्दाखेरि के होला, साङदामुल फाक्को सिपायो भन्नु होइन, साङदामुल फाक्को सिपायो अथवा चाहिँ मलाई परामर्श लिने इच्छा छ भने हो। भने नम्बर 4 मा छ ने यस है, हजुर भन्नु खोजेको हो। वेगुगिन खुल्लोजा चिवन सेन्थैमिदा विदेशी मजदुरको लागि सहायता केन्द्र हो भन्यो। वेगुगिन खुल्लोजा चिवन सेन्थ विदेशी मजदुरको लागि सहायता केन्द्र भनेपछि हामीले के भन्छौँ होला त है, हेङसाए छामे आगो सिप्समिदा कार्यक्रममा सहभागी बन्ने चाहना छ अथवा कार्यक्रममा सहभागी बन्न चाहन्छु भन्नु पर्यो। यो फिगर हेरेर शब्दहरू तपाईँले पत्ता लगाउने हो। अब जाउँ कित्ते मुने। कित्ते मुनिलाई हामी एक्सन भर्बमा है, एक्सन भर्बमा प्लस क्वालिटी भर्बमा प्लस नाउन पछाडि आउने इदा भर्बमा सबै ठाउँमा युज गर्न सक्छौँ है। कित्ते मुने भनेको कुनै पनि विषयवस्तुको कारण देखाउँदा प्रयोग गर्न सकिन्छ है। कुनै पनि विषयबारे कारण देखाउँदा एर अथवा एकोले भन्ने संयोजकको रूपमा ओके, यसलाई हामीले एक्सन भर्बमा, क्वालिटी भर्बमा अथवा चाहिँ नाउन पछाडि आउने इदा भर्ब सबैमा प्रयोग गर्न सक्छौँ। यसले कुनै पनि विषयवस्तुको कारणलाई देखाउँछ, रिजनलाई देखाउँछ है, रिजनलाई देखाउँछ, जुन यस्तो भएकोले भनेर भन्नुपर्दाखेरि एकोले गर्दा। तर यदि नाउनको पछाडि हो भने, तर यहाँ लेखिदिन्छु मैले, यदि नाउनमा लगाउने हो भने, नाउनको पछाडि हो भने ते मुने मात्रै प्रयोग हुन्छ।
जाउँ। 오늘 눈이 오다मा 눈이 오다 हिउँ पर्नुमा 오기 때문에 पानी परेकोले 길이 복잡할 거예요. हैन, बाटो के हुनेछ त? जाम हुनेछ, भिडभाड हुनेछ, जिगज्याग हुनेछ। आज हिउँ पर्ने भएर, आज हिउँ पर्ने भएको हुनाले बाटो के हुन्छ त? जाम हुनेछ भनेछ। 내일 건강 검진을 받다, 받다 प्राप्त गर्नु, 받기 때문에 भोलि 건강 검진 लिने भएकोले अथवा स्वास्थ्य चेक जाँच गर्ने भएकोले 저녁을 안 먹어요 साँझको खाना खान्न। मैले साँझको खाना खान्न किनकि मैले 건강 검진 गर्नु छ। 저는 한국어를 잘 못하기 때문에, ए 못하다लाई 하기 때문에 मैले कोरियन भाषा राम्रो नजानेकोले गर्दा 한국어 수업을 신청했어요. Korean भाषाको क्लासको लागि निवेदन दिएँ। मलाई कोरियन भाषाको क्लास आउँदैन, त्यसैले मैले, त्यसो भए यसलाई हामीले त्यसै कारणले भने पनि भयो। त्यसैले, त्यसैले गर्दा विभिन्न किसिमका कारण देखाउने शब्दहरू बनाउँदाखेरि हामीले कि 때문에 प्रयोग गर्न सक्छौँ। ए यदि नाउनमा हो भने 때문에 लाग्छ। जस्तै 명사와 함께 사용할 때는 명사 प्लस 때문에 구성으로 사용할 수 있다. नाउनको पछाडि हो भने नाउनसँगै 때문에 लाउनुहोस्। 감기 रुगाले गर्दा, यतिखेर हामीले ले गर्दा भन्ने अर्थ लाग्छ, केसैको कारणले गर्दा भन्नु खोज्दा यो अर्थमा लाग्छ। रुगाले गर्दा है 회사에 못 갔어요, company जान सकिनँ। यसरी हामीले 때문에 वा कि 때문에 भबमा आउँदाखेरि गीसँगै आयो है, भबमा आउँदा गीसँगै आयो, नाउनमा आउँदाखेरि के आयो त? 때문에 मात्रै आयो, 때문에 मात्रै आयो। यसले के देखाउँछ? कुनै पनि विषयको कारण देखाउँछ, कुनै पनि विषयवस्तु कारण देखाउँछ। जाउँ अगाडि। यहाँ छ 포기와 같이 문장을 완성하세요. 주말에 친구가 오다 विकेन्डमा साथी आउनु भनेको छ। 청소를 해야 되다 सरसफाइ गर्नु अथवा सरसफाइ गर्नुको कारण छ साथी आउने भएकोले भन्नु पर्यो। विकेन्डमा साथी आउँदैछ त्यसैले सरसफाइ गर्नुपर्छ। 주말에 친구가 오다को यो दा हटायो, यो दा हटायो, दाको ठाउँमा कि 때문에 लगायो, 오기 때문에। ख्याल गर्नुपर्ने कुरा के भने यो भब हो, 오다को पछाडि गी लाउने र 때문에 अलि एक स्टेप छोडेर अथवा एक स्पेस छोडेर 때문에 गर्नु होला है, यो चाहिँ नबिर्सिनु होला। 오기 때문에 बोल्दा पनि त्यस्तै, 오기 때문에 बोल्दा पनि त्यसरी नै यो बोल्नुपर्छ। 청소를 해야 돼요। अनि यहाँ गएर थेदालाई थेयो बनाएको छ, थेयो यसलाई डाइरेक्ट लागेको छैन अथवा प्रेजेन्ट फर्ममा लिएर गएको छ। खाल्लो सिनन याक्सोकी इत्ता, खाल्लोजीको बाचा हुनु रे, खाल्लो भन्ने साथीको बाचा छ, बाचा हुनु हो। त्यसो भए यसलाई हटाएर हामीले यी कि 때문에 भन्नु पर्यो। खाल्लोजीको बाचा भएकोले ना होन्जा खाया हादालाई हेयो भन्नु पर्यो। म एक्लै जानुपर्छ भन्यो। खाल्लोजीको बाचा छ त्यसैले म एक्लै जानुपर्छ भन्यो है। खाल्लोजीको बाचा भएकोले म एक्लै, यहाँ त इकी 때문에 ना होन्जा खाया थियो। 자원봉사를 하다लाई 하기 때문에 भन्नु पर्यो है। 자원봉사를 하기 때문에, 하기 अनि 때문에। 자원봉사 भनेको चाहिँ नि भोलिन्टियरी सेवा हो। 하기 때문에 गर्ने भएकोले 주말에 바쁘다लाई 바빠요 भन्न सक्नुहुन्छ है, 바빠요 भन्न सक्नुहुन्छ। यस 바빠요। 한국말을 잘 못하다 Korean भाषा राम्रो नआउनु हो। 통역 서비스를 이용하다 दोभाषी सेवा प्रयोग गर्नु भनेछ। त्यसो भए 한국말을 잘 못하기 때문에 यही लाउन सक्नुहुन्छ। 못하기 때문에 통역 서비스 भनेको दोभाषी सेवा इयोङहेयो भन्ने है प्रयोग गर्छु। ओके, त्यस्तै गरेर 토픽 시험이 있기 때문에 भन्नु पर्यो। टपिकको परीक्षा भएकोले गर्दा 공부를 열심히 해야 돼요। ए टपिकको परीक्षा भएकोले गर्दा अध्ययन मिहिनेत साथ गर्नुपर्छ भन्नु पर्यो। ओके, यसरी हामीले कि 때문에 लगाएर यता यसको कारणले गर्दा, यस्तो कारणले गर्दाखेरि यस्तो भयो भन्न सकिन्छ। ओके, जाउँ अब हामी। अरू एक्सर्साइज पनि छ। 포기와 같이 대화를 완성하세요. 일요일에 같이 운동하러 갈래요 भन्यो। आइतबार, 일요일 भनेको आइतबार, 같이 सँगै, 운동하러 व्यायाम गर्न, 갈래요 जान्छौ त भन्दाखेरि 미안해요 sorry sorry. त्यसो भए यसपछि गएर तपाईँले यहाँ गएर यसलाई लाउनुहुन्छ। कसरी लाउनुहुन्छ त? यहाँ हामीले 듣다 है, 수업을 들 듣다लाई 드 어야 आया लगाएर अया आया हादा, हादामा 하기 때문에 भन्नु पर्यो। त्यसो भए के कुरा गर्नुपर्ने भएकोले भन्नु पर्यो है, क्लास लिनुपर्ने भएकोले, सरी क्लास लिनुपर्ने भएकोले 못 가요 जान सक्दिनँ, यसरी गर्नु पर्यो। त्यसो भए क्वेसन यही हुन्छ, 일요일에 같이 자원봉사하러 갈까요? यहाँ जे छ नि 일요일에 같이 गर्ने, 일요일에 같이 यो सँगै युज गर्नु होला। 일요일에 같이 यसरी 일요일에 같이 अनि सँगै जाने। अब यहाँ हामीले 일요일에 같이 आइतबारसँगै 자원봉사 हैन हार भोलिन्टियरी काम गर्न 갈래요 जान्छौ भनेर जान सक्छौ भनेर क्वेसन। यसरी क्वेसन तपाईँले यहाँ भएको शब्दलाई क्वेसनको रूपमा युज गर्न सक्नुहुन्छ। अनि आन्सरमा भन्नुहुन्छ 미안해요 के त 자원봉사 해야기 때문에 못 가요 अरे। सरी यहाँ छ 일요일에 같이 운동하러 갈래요? Same यही क्वेसन गराउनु रहेछ, सबैलाई यही क्वेसन गर्नुहोस् है, यही क्वेसनमा लैजाँदा हुन्छ। सेम एउटा काम गरौँ गर्न सकिन्छ भन्दाखेरि है सँगै 운동 गर्न जाने भन्दाखेरि सरी भन्ने, सरी 미안해요, 미안해요 सरी 자원봉사를 해야 하기 때문에 यसलाई 해야 하다लाई 하기 때문에 मलाई के गर्नुपर्ने छ? भोलिन्टियरी काम गर्नुपर्ने भएकोले 못 가요 जान सक्दिनँ भन्नु पर्यो। भोलिन्टियरीको काम गर्नु छ त्यसैले जान सक्दिनँ। त्यस्तै फेरि सेम त्यही क्वेसन छ, 일요일에 같이 운동하러 갈래요 आइतबार सँगै व्यायाम गर्न जान्छौ भन्दाखेरि 진료를 받아야 하기 때문에 भन्नु पर्यो। 진료를 받다मा हामीले 받아야 하기 때문에 यसलाई 받다लाई फात आ या हा अनि गी यसरी हा गी 때문에 मैले उपचार लिनुपर्ने भएकोले 못 가요 भन्नु पर्यो, जान भ्याउँदिनँ सक्दिनँ भन्नु पर्यो है। मैले उपचार लिनु छ त्यसैले जान भ्याउँदैन। त्यो 일요일에 같이 운동하러 갈래요 भन्दाखेरि 콘서트에 가야 하기 때문에 못 가요 है, कन्सर्टमा जानुपर्ने भएकोले जान भ्याउँदिनँ। त्यस्तै गरेर 일요일에 같이 운동하러 갈래요 question same अहिलेको एक्जाम्पलको क्वेसन थियो। 친구를 만나야 하기 때문에 साथीलाई भेट्नुपर्ने भएकोले जाँदिनँ। त हामीले यहाँ भएको भर्ब हादा होस् है, हादा होस्, फात्ता होस्, खादा होस्, मान्नादा होस्, यी भर्बको पछाडि भिएसटीमा अया अथवा आया अथवा हादा भए हे, अनि फेरि हादा त छँदैछ, यो त हाम्रो नु पर्छ, नु पर्नु, नु पर्नुबाट नु पर्ने भएर भन्नु पर्यो। यहाँको अब हामीले हादाको दा हटाउँछौँ, हा कि ते मुने यहाँ गर्ने। यसको मतलब हामीले के भन्नु त कि एउटा ग्रामर त यो अलरेडी लाउनु पर्यो हैन, यो ग्रामर, त्यसपछि गएर दोस्रोमा यो ग्रामर पनि लाउनु पर्यो। यसरी 1 + 1 2 ग्रामर युज गर्नु पर्यो है। यस्तो गर्नुपर्ने भएर यो गर्नु छ त्यसैले भन्नु खोज्यो। यसरी हामीले कि तेमुनेको युज गर्न सक्छौँ। ओके, जाउँ अब हामी च्याप्टर।
25 को थेवाई। थेवाईमा के छ त हेरौँ त। यहाँ छ थेवाईमा फान्जाङ भनेको क्याप्टेन रहेछ अनि तियान भनेको दियान भन्ने साथी रहेछ। एकचोटि सुनौ अनि बल्ल कन्भर्सेसन जाउँ है त।
디안 씨, 추석 때 외국인 근로자 노래자랑 대회가 있는데 나가볼래요?
저는 많은 사람들 앞에서 노래를 안 해봐서 좀 떨려요.
아직 시간이 많으니까 걱정하지 마세요. 연습하면 괜찮을 거예요.
좋아요. 한번 해볼게요.
그럼 얼른 신청서 갖다 줄게요. 내일까지 신청해야 되기 때문에 시간이 많지 않아요.
알겠습니다.
ल सो फान्जाङ क्याप्टेन रहेछ थियान्सी दियानजी। चुसक भनेको चुसक पर्व हो, कोरियाको सबैभन्दा ठुलो पर्व चुसक पर्व हो है। चुसक चाडपर्व भनेको हो चाडमा, चुसक भन्ने चाडमा, ते भनेको समयमा, चुसकको समयमा वेगुगिन खुल्लोजा विदेशी मजदुरको लागि नोरे छाराङ थेवे गीत प्रतियोगिता भन्ने है, के त गीत कम्पिटिसन छ, त्यसैले हो। नागा फुल्ले हो, एकचोटि गइहेर्छौ त अथवा सहभागी भन्छौ त अथवा भाग लिने हो त भन्न खोज्यो। दियानजी चुसक पर्वमा, चुसकको चाडमा विदेशी मजदुरको लागि के त गीत प्रतियोगिताको आयोजना हुँदैछ, तिमी पनि सहभागी बन्छौ भन्छ। दियानसी tears foreign workers है singing contest during the Chuseok, would you like to participate, would you like to participate. 저는 많은 사람들 앞에서 노래를 안 해봐서 좀 떨려요 अरे। है 저는 म 많은 사람들 भनेको धेरै मान्छेको अगाडि, 앞에서 भनेको अगाडि, म धेरैजनाको अगाडि मासमा नोरे गीत आन हे भाषा नगाएको हुनाले मैले धेरै मान्छेको अगाडि अथवा मासमा गीत गाएको छैन, त्यसैले चोम थोरै तल्ल्यायो। के हुन्छ त अलिकति नर्भस हुन्छ। तल्लिँदा भनेको नर्भस हुनु, नर्भस हुनु भनेको हो। 자, 아직 시간이 많으니까 걱정하지 마세요. अरे 연습하면 괜찮을 거예요. 아직 भनेको अझै, ए आजिक जहिले पनि नेगेटिभसँग आउँछ, ख्याल गर्ने। सिगानी मानुनिका समय धेरै भएकोले, अझै समय धेरै छ, त्यसैले खक्चङ हादा चिन्ता लिनु, खक्चङ हाजी मासे हो, चिन्ता लिनु पर्दैन, समय अझै धेरै छ, तपाईँले चिन्ता लिनु पर्दैन। यन्सुप भनेको अभ्यास हो। हाम्यान गर्यो भने, अभ्यास गर्यो भने केन्सानुल गयो, ठिकै हुनेछ नि त, अभ्यास गर्दा भइहाल्छ नि भन्नु खोज्यो। छुवायो हानबन हेबोल के हो, ठिक छ नि त, एकचोटि गरौँला नि त भन्छ। छुवायो भनेको ठिक छ, हानबन एकपटक हेबोल के हो गरिहेर्छु अथवा सहभागी भइहेर्छु भनेको छ। खुरम अल्लन सिन्संस खात्ता जुल्के हो, त्यसो भए अल्लन भनेको तुरुन्तै सिन्संस निवेदन फर्म, एप्लिकेसन फर्म खाता चुल्के हो, ल्याएर दिन्छु नि त। त्यसो भए मैले तुरुन्तै तिमीलाई के दिन्छु त, सिन्संस दिन्छु अथवा एप्लिकेसन फर्म दिन्छु। नेइलकाजी भोलिसम्ममा सिन्चङ हेया तेगी तेमुने एप्लाई गर्नुपर्ने भएर भोलिसम्ममा एप्लाई गर्नुपर्ने हुन्छ, त्यसैले सिगानी मान्छे आना हो, समय त्यति साह्रो छैन रे। ए यहाँ मान्था धेरै हुनु, जी आन्था लगाएको छ, मान्छे आना हो, समय धेरै छैन। आल्गेस्मिदा हुन्छ बुझेँ भइहाल्छ भन्नु है। यसरी एउटा विदेशीको लागि गीत है सङ्गीत अथवा प्रतियोगितामा भाग लिनको लागि फान्जाङनिमले क्याप्टेनले के गर्नुभएको छ, इन्करेज गर्नुभएको छ। ए हामी फेरि एकचोटि सुन्छौँ।
디안 씨, 추석 때 외국인 근로자 노래자랑 대회가 있는데 나가볼래요?
저는 많은 사람들 앞에서 노래를 안 해봐서 좀 떨려요.
아직 시간이 많으니까 걱정하지 마세요. 연습하면 괜찮을 거예요.
좋아요.
한번 해볼게요.
그럼 얼른 신청서 갖다 줄게요. 내일까지 신청해야 되기 때문에 시간이 많지 않아요.
알겠습니다.
Yes. है, त्यसो भए यहाँ केही शब्दहरू छ। चुसक भनेको कोरियाको सेप्टेम्बर लास्टतिर पर्ने सबैभन्दा ठुलो चाड हो, सल्लाल पछिको चाड पर्छ। वेगुकिन खुल्लोजा विदेशी मजदुर भयो भने नोरे छाराङ थेवे, यो थेवे भनेको प्रतियोगिता, गीत प्रतियोगिता, नागा पोदा गएर हेर्नु, सहभागी बन्नु भन्ने हो। अनि तल्लिँदा भन्ने शब्द छ, तल्लियो म अलिकति नर्भस हुन्छु भन्ने शब्द छ। खक्चङ हादा चिन्ता लिनुबाट खक्चङ हाजी मासे चिन्ता नलिनुहोस् भनेको छ। यन्सब हादा भनेको चाहिँ नि अभ्यास गर्नु, यन्सब हाम्यान अभ्यास गरेदेखि ग्रामर हो, केन्छान्था ठिकै हुनुबाट केन्छानुल गयो ठिकै हुनेछ। अल्लुन भनेको तुरुन्तै, त्यसो भए छिट्टै भन्न खोज्या हो। सिन्छङ्स भनेको निवेदन रहेछ भने ए सिन्छङ हेया देखि भने एप्लाई गर्नुपर्ने भएकोले सिगानी मान्छे आनायो, समय खासै धेरै छैन भन्यो। अब यसलाई हेरौँ क्वेसनहरू के छ। नम्बर 1, 반장님께서 어떤 행사에 가자고 요청을 했습니까? 반장님ले कस्तो खालको प्रोग्राममा जाउँ भनेर रिक्वेस्ट गर्नुभएको छ त भनेछ। 반장님ले कस्तो खालको हिंसामा, कस्तो खालको प्रतियोगितामा जाउँ भनेर खा जागो, यो जागो हादा भन्ने ग्रामरले युज गरिरहेको छ, तपाईँहरूलाई थाहा छैन, पछि पढ्नु छ। योछङ भनेको अनुरोध, कहाँ जाउँ भनेर भन्नुभएको छ त, है प्रस्ताव गर्नुभएको छ त। 외국인 근로자 노래 자랑 대회에 가자고 요청했습니다. है खासिराको भन्नुहोस् न, जान भनेर रिक्वेस्ट गर्नुभएको छ। थियान सिनन वे नोरेरल हाल्ते तल्लिन्दाको हामीका, तियान भन्ने यो बहिनीले गीत गाउँदाखेरि किन नर्भस हुन्छु भन्नुभएको छ त? यहाँ छ मानुन सारामदल आपेस नोरे आने भाषा, धेरै मान्छेको अगाडि अथवा मासमा गीत नगाएको हुनाले। मोसुल हामे नोरे छाराल सुस्मिका, के गर्यो भने गीत राम्रो गाउन सकिन्छ अरे, के गर्यो भने गीत राम्रो गाउन सकिन्छ। मोसुल हामेन नोरेरल छाराल सुस्मिका, के गर्यो भने गाउन सकिन्छ? यन्सब हाम्यान भन्नु है, यन्सब हाम्यान अभ्यास गर्यो भने गाउन सकिन्छ भन्नु पर्यो भने त्यस्तै छ। सिन्छङसरल हारेम्यान निवेदनको लागि अन्जेकाजी हेया हामीका, कहिलेकाहीँ कहिलेसम्म त है नेलकाजी भोलिसम्म गर्नुपर्छ। यसरी हामीले कन्भर्सेसन गर्न सक्छौँ। अब हामी जान्छौँ यहाँ 제시된 표현을 활용하여 대화해보세요. 센터에 사람들이 많다. सेन्टरमा मान्छेहरू धेरै हुनु भएछ। यो सेन्टरमा मान्छेहरू धेरै ठाउँमा यसमा युज गर्नु पर्यो। 센터에 사람들이 많다. सेन्टरमा मान्छे धेरै हुनु ठाउँमा हामीले 사람들이 외국인 등록증을 들고 있다. मान्छेहरूले आइडी कार्ड समातेर बसिरहेछ भने हो। मान्छेहरूले आइडी कार्ड समातेर बसिरहेको छ। 신청서에 अब हामी 오늘까지 한국어 수업을 신청해야 된다. आजसम्ममा कोरियन भाषाको क्लास निवेदन दिनुपर्छ भनेको छ। 신청서에 निवेदन फर्ममा 외국인 등록 번호를 써야 하다. अथवा निवेदन फर्ममा विदेशी आइडी कार्ड नम्बर लेख्नुपर्छ भन्यो भने लास्टमा छ यो ठाउँमा हामीले यो युज गर्नु छ है। 신청하다 एप्लाई गर्नुको ठाउँमा 외국인 등록증을 가져오다 ID card लिएर आउनु भनेर शब्द लाउनु पर्यो। ओके, त्यसो भए हामी के गर्न सक्छौँ त यहाँदेखि यहाँसम्म एक नम्बरमा, अनि दोस्रोमा हामीले के गर्छौँ यहाँदेखि यहाँसम्म त यति सबै है। दोस्रोमा यो एक हो भने यो दुई, अनि तेस्रोमा छ हाम्रो यहाँ, तेस्रोमा यहाँ लगाउँछौँ। त्यसो भए 센터에 사람들이 많네요. 무슨 일이 있어요? सेन्टरमा मान्छेहरू धेरै रहेछ नि, के भएछ भन्दाखेरि 사람들이 외국인 등록증을 들고 있네요 भन्नु पर्यो। मान्छेले त आइडी कार्ड लिएर पो बसिरहेको छन्, 무슨 일이 있어요? के भएछ र हो भन्नु खोज्यो। अनि दोस्रोमा जान्छौँ हामी 오늘까지 한국어 수업을 신청해야 되기 때문에 그래요. है, त्यसो भए यहाँ के भन्छ दुई नम्बरमा 신청서에 외국인 등록번호를 써야 되기 때문에 그래요. अथवा एप्लिकेसन फर्ममा आइडी कार्ड लेख्नुपर्ने भएर हो। माधुसी는 신청했어요 भन्दाखेरि 마두씨는 외국인 등록증을 가져 오셨어요, 가져왔어요। यसमा 3 नम्बर लाउनुहोस्, यसमा 2 नम्बर लाउनुहोस्, यसमा 1 नम्बर लगाएर कन्भर्सेसन ने है, ने 가져왔어요, लिएर आएको छु भनेर भन्नुभयो। यसरी हामीले यसलाई राखेर प्र्याक्टिस गर्ने हो। तपाईँले बोल्ने शैलीलाई सिक्नुहोस् भन्नु खोज्यो। र अर्को छ एक्सक्युज मी भनेर फाइनल्ली सिल्लेहामिदा, एक्सक्युज मी भन्ने शब्द छ। कहाँ युज गर्छौँ एक्सक्युज मी भनेर? अथवा हामीले कसैलाई केही सोध्नु पर्यो, केही कतै जानु पर्यो, केही कुरा राख्नु पर्यो भने हामीले एक्सक्युज मी भन्छौँ। त्यस्तै गरेर कोरियनमा सिल्लेहामिदा है, यसरी हामी सिल्लेहामिदा मुखले मात्रै होइन, एक्टिभिटीले देखाउनुपर्छ है। सिल्लेहामिदा भन्नुपर्छ है, झुकेर थोरै भन्ने। सिल्लेहामिदा सिनेरो खान बस मे पनि हो। यहाँ सिटीभित्र जाने बस उसलाई थाहा छैन गालाई, त्यही भएर excuse me please, which bus goes downtown भनेको छ। अथवा सिटीभित्र जाने बस कुन होला भन्दाखेरि साबेक ओभन बसै हो है, 405 नम्बर बस सिटीभित्र जान्छ भनेको छ। सुनौ एकचोटि।
실례합니다.
실례합니다. 시내로 가는 버스는 몇 번이에요?
405번 버스예요.
Okay, हामीले कुनै पनि कुरा सोद्धाखेरि सिल्लेहामिदा भन्नु पर्यो। ओके, यससँगै हामीले आजको क्लासमा शब्दार्थ 2 है, शब्दार्थ 2 सँगसँगै अनि ग्रामर कित्ते हुने यस्तो भएकोले गर्दा रिजन देखाउनु पर्यो, कारण देखाउनु पर्दाखेरि प्रयोग गरिन्छ। र द अनियमित क्रिया भनेर पढ्यौँ, दलाई रमा चेन्ज गरिन्छ यदि भवेल जोडिन आएको हो भने। अन्यथा यदि सबै the final consonant the हुने शब्दहरू रेगुलर इरेगुलर भब हुन्छ भन्ने छैन, त्यसमा रेगुलर भबहरू पनि छन्। र हामीले दोस्रोमा के त केही एक्सर्साइजहरू गऱ्यौँ र यसका साथै हाम्रो आजको क्लास यहीँ टुङ्ग्याउँछु र हामी भोलि छङ्बो र मुना लिएर भोलिको क्लासमा आउनेछौँ। Thank you.